कहिलेकाहीँ अलिकति गल्ती गरेँ कि जस्तो लाग्छ कि, जस्तो हजुरले बेला बेलामा सामाजिक सञ्जालहरूमा प्रमोद दाईहरूको फ्यान फलोइङ जो दर्शक श्रोताहरू हुन्छ उहाँहरूले चाहिँ एक खालको गाली गलौज गर्दै गर्दाखेरि चाहिँ राजु दाईको जो जो आज किन आउनु भएन, प्रमोद दाई किन आउनु भएन, त्यो कुराले चाहिँ कहिलेकाहीँ अलिकति आफूलाई म आएर गल्ती गरेँ कि भन्ने लाग्छ। हुन त आफ्नो कर्म हो। अब म आफू त्यो लोक ठाउँमा लोक जनरमा आउँदै गर्दा नेपाली रियालिटी सो हो। नेपाली रियालिटी सोमा चाहिँ विभिन्न जनराबाट आउँदै आउँदै गर्दा कुनै कलाकार अथवा कुनै कोच आउँदै गर्दा त्यो कुरालाई राम्रोसँग एक्सेप्ट किन नगर्ने भन्ने कुरा पनि हो क्या। जस्तै आज म लोकमा छु, एउटा सुदूरबाट सुदूर देउडा गाउने मान्छे कोच किन नहुन पाउने, काँठे क्षेत्रबाट एउटा काँठे गायक कोच हुन किन नपाउने, नसक्ने हुन् र उहाँले होइन नि त। पूर्वबाट एउटा चाहिँ पूर्वेली गायक राख्दा के जान्छ? यो त सबैलाई समेटेर हुने चिज हो नि त। हामीले नेपाली ट्यालेन्टलाई खोज्ने हो। नेपाली ट्यालेन्टमा कोही पूर्वका हुन्छन्, कोही पश्चिमका हुन्छन्, कोही मध्यपश्चिमका हुन्छन्, सबै भेगका चाहिँ कलाकारहरू आउनुपर्छ र सबै भेगका चाहिँ कोचहरू चाहिँ हुन पाउनुपर्छ भन्ने हो।
खास तपाईँले त होइन, दर्शकले के भन्यो भने प्रमोद खरेललाई निकालेर खेमलाई राखियो, किक आउट गरेर राखियो भन्छन् नि। खासमा।
होइन नि, होइन, त्यस्तो पटक्कै पनि होइन। मैले अघि पनि भनिसकेँ, एउटा भोइससँगको एउटा के सम्झौता होला अथवा उहाँले समय नपाउनेको कुरा होला, त्यस्तो होइन। उहाँको ठाउँमा दाइ नै म बेला बेला भनेर आउँछु, दाइ आफ्नो ठाउँमा एकदम अब्बल हुनुहुन्छ। दाइ मेरो पनि दाइ हो, म पनि दाइको एकदम फ्यान हो।
म चाहिँ यो भन्न चाहन्छु, किनकि यसमा खेमले दुःख पोख्नु केही पनि छैन, किनकि कहिलेकाहीँ गल्ती गर्यो कि भन्ने गल्ती कुनै पनि एङ्गलबाट छँदै छैन। किनकि प्रमोदलाई चाहने दर्शकहरूले प्रमोदलाई अभियसली पनि खोजिहाल्छु, म पनि प्रमोदलाई खोजिरहन्छु। प्रमोद नभएपछि सो अलिक खल्लो होला कि भन्ने हुन्छ। प्रमोदको चाहिँ किन खोजिन्छ भन्दाखेरि प्रमोद भनेको यस्तो कोच हो कि जुन सेक्टर जुन एङ्गलबाट उसले जुन कमेन्ट गर्नुहुन्छ प्रतियोगिताहरूलाई, प्रतिभाहरूलाई है, एकदम राम्रो पोजिटिभ भाइब दिएर चाहिँ उहाँले कोच गर्नुहुन्छ। त्यो कोच गर्ने शैली प्रमोदको भन्दा के हदसम्म उहाँको राम्रो होला या नराम्रो होला त्यो भने हामीले हेर्न बाँकी नै छ, किनकि सो प्रसारणमा आउन बाँकी नै छ है। यसमा अहिले जुन खेम सेन्चुरीले दुःख पोखिराख्नु भएको छ, कतै प्रमोदको ठाउँमा आएको हो कि भनेर दर्शकहरूले गाली गरिएको हो। गाली गर्नु स्वाभाविक नै हो, किनकि त्यो गाली भनेको तपाईँले गरेको होइन, the voice of निर्देशक लक्ष्मण पौडेललाई भने हो। किनकि कुनै पनि गायन रियालिटी सोहरूमा पटक पटक कोच फेरिराख्दाखेरि के छ भन्दाखेरि पपुल्यारिटीको हिसाबले ल्याउने होइन क्या। खेम सेन्चुरी भनेको दुई तिनवटा गीतहरू चल्यो, दुई तिनवटा गीतहरू चलिसकेपछि खेम सेन्चुरी यता ल्यायो। जुन the voice of नेपालमा चाहिँ जुन लोक स्टार लोक गायकहरू नै आउँदैन, पप गायक आउँछ होइन, भर्सटाइल सिङ्गरहरू आउँछ। भर्सटाइल सिङ्गरहरूको लागि चाहिँ लोक स्टारले चाहिँ कसरी उयो गर्ने, कमेन्ट गर्ने, कसरी जज गर्ने, जज गर्न अलि नसकेला कि भन्ने कुरा हो। तर पनि सक्छ सक्दैन ऊ उसको ठाउँमा हो क्या। तर पनि खेम सेन्चुरीलाई कोच हुनका लागि द भोइसमै आउनुपर्छ भन्ने छैन नि त। लोक स्टार छैन, लोक स्टारमा बोलाउँछ नि त, लोक स्टारमा हुनु पऱ्यो नि त। त्यही भएको कारणले तपाईँ केही पनि नगर्नु होला, तपाईँ चिन्ता पनि नलिनु होला। खेम सेन्चुरीजी, तपाईँको गीत मैले पनि सुनेको छु, तपाईँ राम्रो गायक हुनुहुन्छ। तर पनि हामीले चाहेको भनेको लोक स्टारको सिङ्गिङ हो, लोक स्टारको गायक हो तपाईँ। लोक स्टारमै तपाईँ भएको भए चाहिँ एकदम सुनमा सुगन्ध हुन्थ्यो, सुइटेबल हुन्थ्यो। तर पनि भर्सटाइल जनरामा चाहिँ तपाईँले कोच गर्न सक्नुहुन्न कि भन्ने चाहिँ दर्शकहरूमा इम्प्याक्ट परेको हो, अरू केही पनि होइन। त्यही भएको कारणले हामी के भन्छौँ भने यो गायन रियालिटी सो भनेको चाहिँ के छ भन्दाखेरि एउटा कला होइन कि, यो कलाको होइन कि, यो भनेको बिजनेसको उयो हो क्या, उत्पत्ति हो क्या। मान्छेले अस्ति मैले हेरेँ है, यो भिडियो तपाईँहरूले हेर्नुहोला। के छ भन्दाखेरि निर्देशक लक्ष्मण पौडेलले प्रिमियरको बेलामा जुन प्रिमियरको बेलामा तपाईँको पुसको पहिलो श्रोता तेस्रो श्रोतादेखि आउँछ भनेर उहाँले एउटा प्रिमियरमा बोलेको छ कि कुनै पनि एउटा व्यक्तिले घरबारै बेचेर चाहिँ तपाईँको भोट गर्छ भने नि it's okay रे क्या। घरबार बेचेर तपाईँ कुनै पपुल्यारिटी कमाउनु छ, तपाईँ फेमस हुनु छ भने त्यो चाहिँ तपाईँको ठुलो गल्ती हो। तपाईँको घरबार बेचियो भने पानी पर्दाखेरि ओत कहाँ लाउने? अहिले हेर्नुहोस्, the voice of नेपालले 5वटा सिजन समाप्त गरिसकेर 6वटा सिजन ल्याउन लागेको छ। 5वटा विजेताहरू कहाँ छन्? 5वटा विजेताको नाम तपाईँ आफैले मनन गर्नु, को को होला त्यो तपाईँले मनन गर्नुभएको छ? छैन नि त। तपाईँ the voice of नेपालमा आएर मात्र तपाईँले नाम कमाउँछ, फेम कमाउँछ भन्ने चाहिँ सोच लिँदै नलिनु होला। किनकि म भन्न चाहन्छु, तपाईँले राजु लामा कुनै रियालिटी सोबाट आएको अहिले जज गरिराख्नु भएको छ the voice of नेपालमा, र प्रमोद खरेल the voice अफबाट कुनै रियालिटी सोबाट आएको होइन नि त। जति पनि पपुलर सिङ्गरहरू छ, पपुल्यारिटी कमाएको सिङ्गर छ, पपुलर माथि छ होइन, त्यो सिङ्गरहरू हुनुहुन्छ।
त्यो सिङ्गरहरू कुनै पनि रियालिटी सोबाट आएको होइन। यदि तपाईँसँग कला र गला छ भने अभियसली पनि तपाईँले एक दिन शिखर चुम्नुहुन्छ। तपाईँ कला र गला भनेको त्यो भनेको एउटा सर्टकट प्लेटफर्म हो। तर सर्टकट प्लेटफर्ममा तपाईँले अपनाएर के हदसम्म चाहिँ तपाईँले कमाउला, पपुल्यारिटी नकमाउने होइन, कमाउला। तपाईँको कला र तपाईँको गला राम्रो भयो भने दर्शकहरूले राम्रो पनि भन्छन् र राम्रो तरिकाले पनि हेर्छन् क्या, होइन? अनि त्यही भएको कारणले the voice of Nepal भनेको एउटा बिजनेसको उद्देश्य हो क्या। त्यो भनेको बिजनेस लाइन हो, प्रतिभाहरूको सम्मान होइन कि प्रतिभाहरूलाई मर्मत होइन कि प्रतिभाहरूलाई चाहिँ मार्गमा परिरहेको हुन्छ क्या। तपाईँसँग कला छ, तपाईँसँग गला छ हो मा सबैले भन्छन्, तर तपाईँको त्यसमा कला चाहिँ चाहिन्छ भने कला त चाहिहाल्छ। तपाईँसँग कला भएपछि तपाईँले ब्लाइन्ड पार गर्नुभयो, ब्याटल पार गर्नुभयो, नकआउट पार गर्नुभयो, नकआउट पछि के लाइभमा चाहिँ तपाईँले पैसा तिर्नु परेन, पैसा त तपाईँ आफैले पो गर्नुपर्ने हुन्छ त। लाइभ किन गर्नु भएन? लाइभ के छ भन्दाखेरि लाइभ गर्नु राम्रो कुरा हो, एउटा दर्शक भोट पाउनु हो। दर्शक भोट पनि फ्री भोट राख्थ्यौ न, के भयो त, के जान्छ त, होइन? फ्री भोट राख्दै के हुन्छ त? उनीहरूले कमाइरहेको छ त, कुनै स्पोन्सरबाट कमाइरहेको हुन्छ, होइन? त्यत्तिकै उनीहरूले चाहिँ प्रतिभाहरूलाई चाहिँ राम्रो एउटा प्लेटफर्म दिनका लागि खोजिराख्नुहुन्छ भने उनीहरूले गर्नुपर्ने कुरा के छ भन्दाखेरि फ्री भोट राख्नु पर्यो क्या दर्शकहरूले। जति फ्री भोट राखिसकेपछि जति सक्छ आफूले गर्ने हो नि त। कि फ्री भोट नराखे पनि एउटा व्यक्तिबाट एक भोट मात्र गर्न पाउने एउटा राख्नु पऱ्यो नियम, होइन? नत्र त यो भनेको कुनै प्रतिभाहरूलाई चाहिँ राम्रो गर्ने, प्रतिभाहरूलाई चाहिँ राम्रो प्रतिभाहरूलाई चाहिँ माथि पुर्याउनु पर्ने भन्ने चाहिँ इन्टेन्सन होइन। यिनीहरूको इन्टेन्सन भनेको उनीहरूको पैसा कमाउने उद्देश्य नै हो। त्यसैले अब यो the voice of Nepal चाहिँ आउनुभन्दा अगाडि पूर्ण विवादित बनिसकिएको छ। हुन त यो विवादित नबनेसम्म त चल्दै चल्दैन पनि, होइन? सो यो सो भनेको विवादित बनाउनै पर्ने हुन्छ उनीहरूले चल्नका लागि, भ्युअरसेप बढाउनका लागि। उनीहरूले जसरी हुन्छ दर्शकहरूबाट क्याच गर्नै पर्छ, दर्शकहरू क्याच गरेर मात्र उनीहरूको सो धेरै भ्युअर्स हुन्छ। त्यही भएको कारणले कुनै पनि गायन सो, रियालिटी सोहरू राख्नु भनेको नेपालमा अथवा विदेशमा होस्, जहाँसुकै भए पनि एउटा पैसाको खोलो चाहिँ बगाउनै पर्ने हुन्छ र बगाउनलाई हामी तयार चाहिँ हुनैपर्छ। यदि तपाईँसँग कला र गला भए पनि। कति धेरै छन् त समीक्षा अधिकारी, बिचरा उहाँ समीक्षा अधिकारी के रियालिटी सोबाट आएको त होइन नि त। समीक्षा अधिकारीको डिमान्ड त्यही अनुसारको छ नि त। किन भन्दाखेरि उहाँसँग साँचो कला छ, एलिना चौहान छ त, कुनै रियालिटी सो चाहिँदैन, यो वाहियात सो हो। त्यही भएको कारणले म त्यही भन्छु, जो मान्छेको कला राम्रो छ त्यही मान्छेलाई सपोर्ट गर्नुहोला। यदि तपाईँको व्यक्ति, तपाईँले के छ कला र गला होइन कि तपाईँले व्यक्ति र आफन्त हेऱ्यो भने त्यो कला र गलाको चाहिँ तपाईँले मार्ने योजना अथवा तपाईँले मारिरहेको छ भन्ने तपाईँ आफैले बुझ्नुहोला। मेरो भनाइ यति हो। खेम सेन्चुरीले अघि त्यही भनिराख्नु भएको छ। सेन्चुरीले के भनेछ, कतै गल्ती गर्यो कि भने सेन्चुरीले गल्ती बिल्कुल गरेको होइन। The voice निर्देशक लक्ष्मण पौडेल अथवा द भोइसको डिरेक्टरले गरेको हो। यो भनेको सेन्चुरी भनेको लोक स्टारको, लोक स्टारमा जानुपर्ने हो। लोक स्टार छ नि त, लोक लाइको, लोक जनाराको कलाकारहरू त त्यहाँ छ नि त। अहिले के छ भन्दाखेरि the voice of Nepal भनेको प्रायः जस्तो लोक स्टार आउँदैन नि त। लोक लाइको, लोक भर्जनको गायकहरू, लोक गाउने, लोकगीत गाउने गायकहरू कमै मात्र आउँछ र आउँदैन पनि क्या। मैले 5 सिजन हेरिसक्यो, खासै आउँदैन। तर पनि के छ, लोक स्टार, लोक गायक ल्याएर जज राख्नु बिल्कुलै गलत हो। तर पनि हामीले गाली चाहिँ नगरौँ होला, किनकि प्रमोद खरेल भनेको सिजन 6मा पहिलो नै भने हो। प्रमोद खरेलले the voice kids Nepal 4को अन्तिम अन्तिम चरणमा लगभग उहाँ चाहिँ परम्परा ब्यान्डसहित विदेशमा विभिन्न सहरहरूमा कन्सर्टको क्रममा जाने, त्यही भएको कारणले म नभ्याउन पनि सकिन्छ भन्नुभएको। तर पनि यसरी कुरा बुझ्दै जाँदाखेरि हामीले हेऱ्यौँ। अब हामीले हेरिसकेपछि के छ भन्दाखेरि तपाईँको राजेश पायल राईले पनि आफ्नो धारणा दिइसक्नु भएको छ। राजेश पायल राईले के भन्नुभयो भने उहाँले आफ्नो व्यस्तताको कारण हो अथवा त्यो भन्नु भएन, पहिला चाहिँ कन्ट्र्याक्ट उहाँलाई आएको हो, पछि बिचमा चाहिँ कुनै पनि कन्ट्र्याक्ट भएन भन्ने कुरा उहाँले पनि गर्नुभएको हो। सायद उदय सोताङ रेडी भएको कारणले पछि उहाँलाई कल नगरिएको होला। तर पनि उदय सोताङ कुनै पनि प्रिमियरमा हामीले देखिएको छैन हो। उदय सोताङलाई हामीले सेल्युट गर्छौँ, किनकि उहाँ एकदम पुरानो गायक हुनुहुन्छ है, उहाँलाई सेल्युट गर्छु म। तर पनि the voice of नेपालको दुईवटा प्रिमियर हुँदाखेरि पनि उदय सोताङ हामीले देखेनौँ। किन देखेन त्यो भने हामीले खोज तलास गर्नै पर्ने हुन्छ, त्यसमा बुझ्नै पर्ने हुन्छ किन भएन भन्ने कुरा चाहिँ उहाँको आफ्नै ठाउँमा छ। तर पनि अब त्यो भयो। अनि मेलिना ठिकै छ, मेलिनालाई सबैले रुचाएको छ, सबैले गरेको छ, तर पनि मिलन नेवार भनेको प्रायः जस्तो सबै दर्शकहरूले एक्सपेक्ट आशा राखेको छ मिलन नेवार। मिलन नेवार भनेको विजेता बनेको कोच हो नि त, जे भए पनि होइन। उहाँलाई चाहिँ हुन्छ कि भन्ने एउटा आशा थियो, उहाँ पनि भएन। झन् उहाँलाई त कुनै पनि कन्ट्र्याक्ट नै भएन अरे भनिसकेपछि कुरै सक्यो कि टोटली रूपमा चेन्ज हानिदिनु सबै होइन, कि चेन्जै नगर्नु क्या। म चाहिँ त्यो भन्छु क्या, यो के चेन्ज गरिराख्ने बेकार हो। सबैले एउटा पाउनुपर्छ, सबैले प्लेटफर्म पाउनुपर्छ भनेको। ए बाबा, एउटा प्रमोदले पाउनुभयो, राजुले पाउनुभयो, अरू गायकले पनि पाउनुपर्छ भन्ने छ त। चलिरहेको गायकहरू अलरेडी चलिरहेको छ त, त्यो द भोइसमा आएर मात्र चलेको हो त उहाँहरू, होइन नि त, पहिलेदेखि चलेको हो, चलेको भएर पो आएर त त्यो गरिरहेको हुन्छ। त्यही भएर म चाहिँ त्यो the voice of Nepal निर्देशक लक्ष्मण पौडेललाई यो भन्न चाहन्छु कि चेन्ज नगरेसम्म सबै नगर्नु, कि गऱ्यो भने सबै गरिदिनु क्या, टन्टाइ साफ भएर होइन। नयाँ सिजन, नयाँ कोच, नयाँ प्रतिभा, के आनन्द हुन्छ नि त, भइहाल्यो नि, कुरै सक्यो। यसमा कुनै गाली गलौज गर्ने एउटा भएन, प्लेटफर्म पनि त्यो भयो, तपाईँहरूको एउटा आफ्नो सेड्युल जस्तै भयो। नयाँ सिजनमा नयाँ कोच, को ल्याउने को ल्याउने, ल्याउनु धमाका धमाका। अब वर्षको यो 2024मा 3वटा सिजन ल्याउने भनेको छ तपाईँको, त्यो 3वटा, जस्तै the voice of Nepal season 6 पनि प्रदर्शन गरिने, the voice kids season 4 पनि प्रदर्शन गर्ने र तपाईँको the voice of Nepal season 7 पनि ल्याउने तर्करमा तपाईँहरू हुनुहुन्छ। भनेपछि वर्षमा 3वटा सो भनिसकेपछि कम त पैसा कमाएर आउँछ तपाईँहरूले, कमाएर वर्षै पछि वर्षको 3वटा सो ल्याउँदाखेरि 6वटा तपाईँको 4वटा कोच राख्दाखेरि पनि तपाईँको 12वटा कोचहरू त चेन्ज हुन्छ नि त, 12जना अब फेरि रिटर्न हुने, त्यस्तो गर्नु न होइन। त्यस्तो गरेर के हुन्छ त, कुरै सक्यो, टन्ठै छ, यस्तो लफडा झमेला पनि भएन। र बाँकी रह्यो भोटिङ। भोटिङको त्यही हो, मैले अघि नै भनिसकेँ कि भोट एउटा व्यक्तिले एउटा मात्र गर्न पाउने भयो, नत्र अमेरिका बसेर आएको मान्छेले त्यही हो, झ्यामा 1 लाख हाल्यो भने यहाँको करोडौँ हुन्छ। के भन्ने, यहाँ व्यक्तिहरू 10-12 जना लाखौँ पनि त्यो जितिहाल्छ। त्यही हो भोटिङ सिस्टम, कि फ्री भोटिङ राख्नु कि राख्दैन राख्नु।